र नमस्कार। हामी आज चन्द्रगढीमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रमबाट फर्किने क्रममा चाहिँ त्यही सल्लाह बाटोमा सल्लाह भएर गुरुजी यता एक्सिडेन्ट परेर सुत्नु भएको छ भन्ने कुरो सुने पछाडि हेर्न इच्छा भएर हामी कृष्णप्रसाद मिश्र, प्रसाद भट्टराई र म दुर्गा प्रसाद सिग्देल गुरुजीको बिरामी भएको हुँदा यसो हेर्न भनेर आएका हौँ। उहाँसँग सामान्य भलाकुसारी पछाडि हामी साहित्यिक गतिविधिमै बढी रमाउने मान्छे भएको हुँदाखेरि एक एकवटा कविता वाचन गरेर चाहिँ छुटौँ भन्ने खालको कुरा भएर म एउटा कविता र एउटा
प्रस्ताव चाहिँ मेरै हो नि फेरि।
मुक्तक, एउटा मुक्तक र एउटा कविता वाचन गर्छु।
हुन्छ हुन्छ, अगाउँदै बात।
म छन्दमा लेख्ने भए पनि यो चाहिँ एउटा स्वच्छन्द मुक्तक र गद्य कविता छ, यही वाचन गर्छु। मुक्तक मेरो यस प्रकार छ। घरको काम धन्दा पुरा सघाउनुपर्छ, घरको काम धन्दा पुरा सघाउनुपर्छ, हल्का शङ्का गर्ने बानी छ फकाउनुपर्छ, फकाउनुपर्छ, हल्का शङ्का गर्ने बानी छ फकाउनुपर्छ। पत्नी खाना खान मलाई पर्खेकै हुन्छन्, पत्नी खाना खान मलाई पर्खेकै हुन्छन्, किनभने मैले खाना पकाउनुपर्छ।
त्यो पनि मिठो रहेछ। खाने अब पकाउनु पर्छ, कतिखेर पाक्छ भन्ने
धन्यवाद। म अब एउटा हाम्रो एक जमाना थियो, हाम्रो एक जमाना थियो, यो गद्य कविता हो।
ल।
फुटे सुरुवाल लाएर बाउलामा सिँगान पुज्दै साथीसँग खेल्न दौडिने हाम्रो एक जमाना थियो। पाङ्राको भुइँ खेलेर रिट्ठाको सिटी बजाउँदै हातमा हँसिया र काँधमा डोको बोकेर घाँस काटेर ल्याउने वस्तु भाउलाई चाकर गर्ने बाआमालाई सघाउने हाम्रो एक जमाना थियो। भोक लागेपछि जे मिल्छ त्यो पक्का पक्की खाएर आमा बाले अराएको काम गर्न जाने हाम्रो एक जमाना थियो। माया प्रीतिमा घुमफिर आदि कुराहरू भने हाम्रा संस्कार अनुसार भजन कीर्तन धान नाच सोरठी चण्डीनाच देउसी भैलो खेल्दै धर्म कर्ममा लाग्ने हाम्रो एक जमाना थियो।
जमाना।
गुरु माता पिता सज्जनजन आफूभन्दा ठुलाले अराएको कुरा राम्रोसँग सुनेर बुझेर सम्मानका साथ काम गर्ने हाम्रो एक जमाना थियो। बल्ल तल्ल दसैँमा नयाँ नाना पाएपछि पल्लो घर तल्लो घरका साथीहरूलाई देखाउन र दही चिउरा खान असाध्यै मन पराउने हाम्रो एक जमाना थियो। चाडबाडमा राम्रा नाना लगाएर साथीभाइसँग उफ्री उफ्री खेल्ने घुम्ने र ठुला मान्छेको सामु परे झुकेर हिँड्ने हाम्रो एक जमाना थियो। आफ्ना जाति संस्कारको संरक्षणका साथै पूर्ण पालनाका साथ अध्ययन गरी आचारमा रहने हाम्रो एक जमाना थियो। हातमा घडी बाँधेर काँधमा रेडियो झुन्डाउँदै घर खेत बारीको काम गरेर अन्न उब्जाई पेट पालन गर्ने हाम्रो एक जमाना थियो। ठुला ठुला धाम गएर गुरुजीहरूको शरण परी उहाँहरूका वचनहरू सुनेर जीवन जिउनका निमित्त ती राम्रा उपदेश सुनेर व्यवहारमा लागू गरी समाजमा अग्रजको भूमिका निर्वाह गर्ने हाम्रो एक जमाना थियो। ठुला ठुला विश्वविद्यालयमा गई अध्ययन गरेर समाजमा लागू हुने गरी नयाँ नयाँ कार्यहरू सिर्जना गरेर घर समाज देशको उन्नतिका निमित्त लागि पर्ने हाम्रो एक जमाना थियो। आजकलको आधुनिक युगमा उत्पन्न विभिन्न किसिमका स्रोत साधन सामग्रीहरूलाई उपभोग गर्नका निमित्त सिक्दै जाने र समय अनुकूल हुने हाम्रो एक जमाना थियो। अन्त्यमा यो प्रौढ वय कटेको उमेर समूह जति आजकालको नवयुगीन जमानामा युवाहरूले अघिको समय सरह व्यावहारिक रूपमा भोगे गरेको जस्तो होस् भन्ने हाम्रो एक चाहना थियो।
थियो। धन्यवाद। ल, धेरै राम्रो।
सुगन्ध।
ल, अलिकति नमन गरेर परिचय।
सुनमा सुगन्ध भने जस्तै भयो।
आज फलाहारी गुरुको दुर्घटना पश्चात उहाँको स्वास्थ्य हाल के छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। 29 दिन भइसकेको अवस्थामा बल्ल हामी आइपुग्यौँ। खुट्टा ठिकै रहेछ, गुरुको चञ्चलता उत्तिकै रहेछ, त्यो देखेर खुसी पनि लागेको छ। यही सन्दर्भमा पुस्तकालय भनेको कवि लेखकहरूका पुस्तकहरूको संरक्षण गर्ने आवास घर, त्यसको निर्माणका अभियन्ता गुरुका सामु कविता भनौँ न त भन्ने सल्लाह अनुसार मैले एउटा छोटो कविता नियति भन्ने यहाँ राख्न गइराखेको छु। गुरुका सामु बसेर नियति। एक बिहानै काग करायो, एक बिहानै काग करायो, मैले वास्तै गरिनँ, मलाई भाषण सुन्न बोलाएका थिए। एक बिहानै काग करायो, मैले वास्तै गरिनँ, मलाई भाषण सुन्न बोलाएका थिए। बेलुकातिर घर फिर्दा थाहा भयो चामल सकिएको रहेछ। धन्यवाद। ल अर्को दिनचर्या, शीर्षक दिनचर्या। उसले हात्ती पालेको छ, उसले हात्ती पालेको छ, मलाई बारम्बार धम्की दिन्छ। उसले हात्ती पालेको छ, मलाई बारम्बार धम्की दिन्छ। सोध्छु म पनि बाघ पाल्छु, सोध्छु म पनि बाघ पाल्छु। उसका गाउँमा हात्ती रहेछ, मेरा गाउँमा बाघ छ। तर जिन्दगी, परिवेश, समय, देश के तेरो रहर र उत्तेजनाले चल्छ? मेरो यस्तै दिनचर्या छ। धन्यवाद।
नमस्कार। आज हाम्रो आवासमा, यो फलारी निवास भनिन्छ, फलारी आवास भनिन्छ, यहाँभित्र कविहरूको बडा उत्साहप्रद उपस्थितिले म यो गोडो तेर्स्याएर बसेको 29औँ दिन भए पनि नौ त बलवान पनि हुन्छ भन्थे। अब आज बडा आधाउधी रोग चाहिँ हटे जस्तो हौसलाले त्यो भइरहेछ। र अब हाम्रो बन्धु सगोत्री बन्धु भनौँ दुर्गा सिग्देलज्यूले रचना वाचन गर्नुभयो। क्यामेरामा मावली बस्नु भएको छ, उहाँको मावली म, मेरो मावली उहाँ हुनुहुन्छ। अब यता हाम्रो जयराजा पनि साथमा हुनुहुन्छ। यो हाम्रो कवि तुलसी भट्टराई र हाम्रो ज्वाइँ राजा सम्धि सम्धि पनि पर्नुहुन्छ है भट्टराई। र अब उहाँको वाचन चाहिँ अब हामी सुन्न लालायत छौँ। म धेरै कुरा गर्दिनँ, उहाँहरूलाई मैले एकदमै आभार व्यक्त गरेँ पहिला। अब उहाँको रचना सुरु हुन्छ, यति नै हो।
नमस्कार। सबैभन्दा पहिला त गुरुलाई स्वास्थ्य लाभको कामना, शतायु आयुको लागि शुभकामना व्यक्त गर्छु।
राष्ट्रकवि नै भन्नु सकियोस्, अब केही छैन, कवि नभए पनि।
गुरुको साहित्यप्रतिको then जुन छ, पुस्तकालय मार्फत गर्नुभएको र अन्य सामाजिक गतिविधिद्वारा गर्नुभएको देनप्रति आभार व्यक्त गर्छु। गुरुको उमेर 76 वर्ष अहिले घटना भएर घाइते हुनुभएको छ। जाति हुनुहुन्छ, धेरै धेरै समय नलाग्ला। म बुढ्यौली शीर्षकको एउटा सान्दर्भिक छन्दमा लेखेको बुढो हुँदा कस्तो हुन्छ भन्ने व्याख्या गरी म कविता
सान्दर्भिक रचना मन पर्यो। यो बेला बुढ्यौलीलाई नै सुनाउँछ कविता चाहिँ।
प्रस्तुत गर्छु। आयो काल भनेर हो कि किन हो, तन्किन्छ खुट्टा तल, आँखा तिरमिर हुन्छ कान बहिरो, यो ज्यान भो निर्बल। फुक्रो ढाड भयो झर्यो चिरौँदो निस्के घुँडाका पिङ, छाला चाउरिँदा झुलेर जिउका खेल्छन् मुजाले पिङ। फुक्ले दाँत सबै उजाड थुतुनु सर्लक्क थोते भयो, बोलीले गति छाड्छ शब्द नपुगी आवाज तोते भयो। हेर्दा आदत त्यो उही छ पहिले जस्तो थियो बालक, बेहोसीपनको छ रोग ननिको बिर्साउने घातक। खुस्केका जुहिना कुना र कुहिना ठोकिन भित्तातिर, आँख्लामा सुन्निने र जरजर हुँदै दुख्ने असाध्यै पिर। बान्ता आउँछ बेर बेर ननीको फर्किन्छ आन्द्रा सरी, खोकी लाग्छ अखण्ड चोटी लहरे निश्वास जाने गरी। खानामा रुचि छैन रत्तिभरको जस्तै भए तापनि, घुम्ने आँट पटक्क छैन तनमा टाढा भयो आँगनी। सानो बाल तथा युवा बखतको सम्झी मनोरञ्जन, छल्किएको हुन सक्छ याद मनमा आसक्ति खोटोपन। खोजी गर्छ शरीरले सहजता के मिल्न सक्थ्यो तर, रोगी जीर्ण भएर खोज्छ अहिले यो ज्यानले डाक्टर। खाली औषधिका खुराक गतिला भान्सा भए तागत, भोगी पर्खनुको सिवाय छ र के अर्को कुनै आगत। भोगी पर्खनुको सिवाय छ र के अर्को कुनै आगत।
धन्यवाद, साह्रै मिठो कविता। योसँग जोड मिल्दा